सो गाइस, यस्तो हत्ते भयो। च्यार हौ। पछि पछि सराउ। एमाजोनको झाडी हो कि यो त? उहाँ माथि हो कि पुग्ने होइन, घाम निक्लेको होइन, उज्यालो त उज्यालो भइसक्यो। आमा। लडे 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 आज मलाई लडे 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 लडे।
यो चामलको पिठो पिसेर।
सो हामी चाहिँ घाम निस्किनुभन्दा पहिला सामान किनेर ये आमा।
मलाई नदेखा है, मलाई नदेखा है।
आज थाहा छैन के जस्तो हो, म सक्सेस हो कि होइन। फाइनली अब चाहिँ निक्लिन लागिसक्यो। भ्यू चाहिँ अब देखिन बल्ल। सो यति राति के गर्न खोजेको भन्नु होला होइन, यो मौसम रातो, ए सरी रातो अरे। सबैभन्दा पहिला त भ्लग स्टार्ट गरौँ। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु र होपफुल्ली सबैजनालाई यदि होइन सबैजना कन्फ्युज हुनुहुन्छ भने राति किन भ्लग स्टार्ट गरिरहेको छ भनेर कन्फ्युज हुनुहुन्छ भने सो चाहिँ उहाँ एउटा डाँडो छ नि त्यहाँ, अनि त्यहाँबाट चाहिँ अहिले घाम निक्लेको छैन। अहिले चाहिँ हामी जगिङ भनेर चाहिँ भ्लग गर्दै चाहिँ औ उहाँ माथि एउटा डाँडो छ, मन्दिर छ, उहाँसम्म पुगेर चाहिँ हाम्रो पुरै गाउँ देखाउन लागिरहेको छ हजुरहरूलाई है। पुरै के यस्तो दामी देखिन्छ बिहानको भ्यू चाहिँ के छ कस्तो छ भनेर सबै कुरो देखाउन लागेको छु हजुरहरूलाई होइन। अनि भिडियो चाहिँ बनिराख्नु होला भन्न चाहन्छु। अझै निक्लेको छैन कि घाम। हामी चाहिँ सबै रेडी ट्याकटुक होइन लाएर तिनजना जाँदैछौँ। सो के कस्तो हुन्छ भिडियो हेरिराख्नु होला। आजको भिडियो चाहिँ इन्ट्रेस्टिङ हुँदैछ कि, किनकि अरू थोक पनि धेरै बेस्ट बेस्ट चिज छ कि आजको भिडियोमा चाहिँ, सबै हेरिराख्नु होला भन्न चाहन्छु। किनकि अब यता किराकुरो क्याङ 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 गरेको सुनिराखेको होला, अँधेरो धेरै नै अँधेरो छ। अहिले करिबन करिबन 4:30 5 बज्न लागेको छ होइन। अब त्यही हो, आज चाहिँ हल्का जोस र जाँगरमा आइरहेको छ भिडियो भन्न चाहन्छु। सो अहिले फाइनली हाम्रो घर पहिले पढाइ विथ घरै भयो हो कि होइन?
घर त नि।
घरबाट ल जाऊँ न त होइन। अब चाहिँ हामी अँधेरोमा पनि डुल्न लागेका छौँ होइन। साँच्ची भनेको वहीँसम्म दुख्ने हामी चाहिँ यो उकालो अहिले जहाँ छ भने रोक्नु, म देखाइदिन्छु। ऊ उहाँ माथि, औ उहाँ माथि हो कि पुग्ने हामी चाहिँ अहिले होइन। एउटा ल भागिसक्यो सबै होइन, हामी चाहिँ वहाँ माथि पुग्ने हो। अनि तर यो आँखामाथि लाइट बलेर चाहिँ के हुँदो रहेछ कि भन्दाखेरि हुन्छ नि, कति दामी लागिरहेको मलाई आज चाहिँ। हाम्रो चाहिँ अहिले बाटो चाहिँ खन्यो। ए केटा, यिनीहरूले मलाई छोड्छन्, त्यसैले म अहिले एकछिनै भ्लग गर्छु। हजुरहरूलाई देखाउन खोजेको मेन हेर्नुहुन्छ एउटा होइन हिमालय, हाम्रो गाउँको हिमाल देखिएको। सो गाइजहरू अगाडि होइन, म चाहिँ पछाडि पछाडि। अब हामीले उहाँ माथि, उहाँ माथि हो कि पुग्ने होइन, घाम निक्लेको होइन, उज्यालो त उज्यालो भइसक्यो होइन, धेरै उज्यालो त भएको छैन, तर यहाँबाट एउटा भ्यू देखाउनु चाहिँ ट्याङ, तर राम्रो नदेखेको क्या हो यहाँबाट। सो रोक्ने अहिले धेरै छिटो आइएछ क्या भ्यू देखाउनको लागि, हल्का छिटो भइएको रहेछ क्या है। ल हेर्नु, ल है, त्यो दामी। हल्का छिटो भएको भए मतलब हल्का अझै टाइम भयो होला झन् देखिन्छ। माथिबाट चाहिँ देखाउँछु यो पुरै भ्यू, अब पुरै देखाउँछु माथिबाट चाहिँ के कस्तो देखिन्छ पुरै देखाउँछु। त्यहाँ माथिबाट देखिन्छ देखिन्छ ट्राई थाहा छैन, तर ट्राई गर्न खोजेको कि हामीले चाहिँ होइन। हेरौँ हाम्रो ट्राई चाहिँ सक्सेस हुन्छ कि हुन्न। हजुरलाई अरूलाई देखाउन खोजेको ठाउँमा राम्रो भ्यू देखिन्छ कि देखिन्न, यस्तो ठाउँ छ भनेर हजुरहरूलाई देखाउन पाउँछ कि पाउँदिनँ। लेस्ट भिडियो चाहिँ बनिराख्नु ल। अब यो जङ्गलै जङ्गल जाने हो कि हामी, अब जङ्गलै जङ्गल जाने हो होइन। अनि अब यहाँ चाहिँ हिँडेँ, किनकि मैले भ्लग गर्दाखेरि त जसरी हिँड्नु पऱ्यो, भाग्दाखेरि चाहिँ भ्लग गर्न मिल्दैन। सो मैले एकछिन हेर्छु है त अब। सो फाइनली हामी चाहिँ कहाँबाट आइपुग्यौँ त्यो टाढा भन्नु होला। सो चाहिँ हामी आउन लागिसक्यौँ। जुन ठाउँ भनेको सबै यो वन जङ्गल पार गरेर कि होइन। घाम चाहिँ ट्याक्लक्क अब निक्लिन्छन्, निक्लिनुहुन्छ घाम चाहिँ जे होस्। यहाँबाट हाम्रो गाउँमा चाहिँ ए गामले हो भनेर चिच्याउने भने चाहिँ के भन्छ अरे, सबैले सुन्छन्। हाम्रो चौकी त्यहाँ देखियो हो यति मजाले होइन। अनि हाम्रो घर चाहिँ त्यहाँपट्टि हो। हो थकाइले मर्न लाग्यो क्या, यतिसम्म त भएको थिएन, सास फुल्ने भयो आज त। हुप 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 हुने भयो। सो ठाउँ चाहिँ यही हो कि यही रुखमा मेन कुरा अझ देखाउँछु। आउँदै मेन कुरो चाहिँ थोरै लाग्यो कि ल हेर्नु। अब घाम चाहिँ ट्याक्लक्कै निक्लिन लाग्छ लाग्नु अब। सो अब चाहिँ हामीले हेर्नुपर्छ। ल हेर्नु, होइन हजुरलाई के देखाउँछु भने चाहिँ होइन, यो मन्दिर मान्छे यहाँमा आइयो हामी घाममा उज्जै। यहाँ चाहिँ कसले कोदाली छोड्नु भएको रहेछ? हँ? तावा? ए टावर। सो अब चाहिँ हामी एकछिन हेर्छु। सो हम अमेजन के झाड़ी पर है, सारे लोग चढ़ रहे हैं आगे आगे, मैं पीछे पीछे चढ़ रहा हूँ। एमाजोनको झाडी हो कि यो त? आज थाहा छैन के जस्तो हो, म सक्सेस हो कि होइन। ल त ल, ट्याक्ल्याक्क निक्लिँदै निस्किदियो। ओ पहिलो झलक हाम्रै होला है।
होला नि।
ल झोला लियो।
पहिलो झलक।
सो हामी चाहिँ घाम निस्किनुभन्दा पहिला ट्याक्ल्याक्कै निक्लिनु ल। म यही देखाउन आएको क्या हाम्रो गाउँमा। खासमा साँच्चीकै अझ त्यो डाँडाबाट मैले देखाउन पाएको भए भए यस्तो खतरा हुन्छ। यो सबै हो, हेर्दै जानु हेर्दै जानु घाम निक्लेको। ल हेर्नु, बादलमाथि छु म आज। सो निक्लिँदै हुनुहुन्छ है। सो निक्लिसक्नु भयो करिबन करिबन होइन, धेरै टाइम छैन अब। सबैजनाले दर्शन गर्नु हो कि होइन? ल हेर्नु, वाह, सबै निक्लेपछि बल्ल छोड्छु कि म भिडियो अब साँच्ची भने। निक्लिन है निक्लिन है आँखै। ओ ल ल ल ल, यस्तो मजाको देखिन्छ नि अब यता। सबै कुरो देखाउँछु कि म हजुरहरूलाई, त्यहाँ कतिको मजाको देखिन्छ भनेर। न्याप्प काटिरहेको छ। तेरे बिना बेसु आदि बेसु। कस्तो लाग्छ नि हजुरहरूलाई हाम्रो गाउँ ठाउँ होइन? यत्रो वन जङ्गल वरिपरि पार गरेर ठ्याक्क निक्लिनु भयो कि अब थोरै यत्तिकै छ। ल हाम्रो चाहिँ निक्लिसक्नु भएको छ सूर्यदेव। सूर्यदेव होइन होइन, अब हामीलाई पनि मजा आयो। सो हामीले चाहिँ हजुरहरूलाई वहाँबाट भाग्दै आएर देखाउन खोजेको यही थियो होइन। सो चिज चाहिँ यही थियो कि हामीले देखाउन खोजेको चाहिँ।
हजुरहरूलाई। सो एकछिनमा भेट्छु, अझै मेन कुरा देखाउँछु क्या हजुरहरूलाई। फाइनली अब चाहिँ निक्लिन लागिसक्यो। भ्यू चाहिँ अब देखिन बल्ल आँटेको छ कि यता चाहिँ होइन। अनि हामी चाहिँ कहाँबाट आएको भन्नु होला हजुरहरूले। यस्तो पुरै वन जङ्गल वरिपरि घुमेर हाम्रो पुलिस चौकी चाहिँ वहाँ भइसक्यो होइन। ए सरी, पुलिस चौकी चाहिँ हाम्रो घर चाहिँ त्यहाँपट्टि हो। म चाहिँ यहाँ, मेरो क्यामेराम्यान उहाँ। क्या रे हौ? लडे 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 आफै मलाई लडे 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 होइन। सो भ्यू चाहिँ कस्तो लाग्यो हजुरहरूलाई हाम्रो गाउँको चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूको लागि भनेर चाहिँ उहाँबाट आइयो हामी चाहिँ होइन। अनि के कस्तो लाग्यो सबै कुरो भन्नु होला। अब चाहिँ बल्ल देखिँदैछ कि यहाँ चाहिँ होइन, यस्तो खतरा देखिँदैछ यो चाहिँ। म चाहिँ यो त छोड्न सक्दिनँ यो हेर्न चाहिँ। कहाँबाट आएको भने हामीलाई मात्रै थाहा होइन तपाईँ। भयो भयो, छोडिदियो छोडिदियो। कहाँबाट आएको हजुरलाई थाहा नि होइन?
तल।
उहाँहरूलाई के थाहा कि है हामी कतिसँग भोलि कहाँ जाने? भोलि उहाँ माथि पुग्ने भने के भने
गर्नु पर्यो
भ्युजको लागि उहाँ पनि पुग्ने भने। सो हेरौँला कस्तो हुन्छ। अब उहाँ गइएन भने अर्को ठाउँ गइन्छ, तर चाहिँ उस गर्न चाहिँ छोडिन्न। सो म अब एकछिनमा भेट्छु त हजुरहरूको माझमा, किनकि हामी पनि थाकेछौँ। यो भ्यू हेरेर चाहिँ मन सन्तुष्ट बनाउँछौँ एकछिन बसेर, पेट खाली छ है त। सो अब चाहिँ सबै कुरो सकियो, हामीले चाहिँ हेर्न आएको ठाउँ छ नि सकिन लागिसक्यो होइन। हजुर कहाँ?
भोलि साँच्ची जाने माथि।
कहाँ माथि?
ओ माथि पनि के ऊ त्यो डाँडा छ नि त्यो सानो एउटा त त्यो भिर जस्तो हो एउटा।
अँ
त्यो छाडा परेको हो त्यहाँ पनि हो कि।
उहाँ पनि ल हेरौँला, ट्राई गरौँला, ट्राई गरौँला के कस्तो हुन्छ।
के हुन्छ र
सो के भने जाउँला। सो हाम्रो चाहिँ भ्यू यति हो होइन, किनकि आज चाहिँ अब अहिले हल्का एकछिनमा देखिने हो। अब चाहिँ हामी यो भ्यू देखाउनको लागि चाहिँ मन्दिर जानुपर्ने हुन्छ, जाऊँ होइन। अब मन्दिर त जानु पऱ्यो, मन्दिरमा गएपछि चाहिँ के के हुन्छ अब देखाउँछु। मन्दिरमा गएपछि पनि भ्यूहरू देखाउँछु हजुरहरूलाई। अनि आजको लागि चाहिँ कस्तो कस्तो भ्यू अनि के लाग्यो होइन। अब हजुरहरूलाई मन पऱ्यो कि परेन, मलाई चाहिँ ध्वस्त पारेर मन पऱ्यो, किनकि अब आफू भागेर आएर यस्तो राम्रो सूर्य उदाएको देख्न पाउँदाखेरि आफ्नो मन पनि सन्तुष्ट भयो। अनि हाम्रो घर चाहिँ कहाँ हो भन्नु होला, यो एउटा घर दुईवटा घरभन्दा तलको घर हाम्रो हो होइन। हाम्रो मन चाहिँ सन्तुष्ट भयो कि उहाँबाट आएको भने हजुरहरूलाई उ गर्नको लागि जगिङ पनि भयो। अब चाहिँ हामीले चाहिँ डेली जगिङ गर्ने छौँ होइन, आफ्नो सेहतको लागि पनि राम्रो। अनि गाउँमा भएपछि चाहिँ यस्तो भ्यू हुँदाखेरि चाहिँ हल्का हुन्छ नि, यो प्राकृतिक कुराहरूले मनलाई चाहिँ धेरै स्वस्थ तन्दुरुस्त बनाउँछ होइन। अनि हजुरहरूले भनेअनुसार भन्नुभएको थियो नि, अब भन्नु मन त लागेको थिएन, सोह्र सय लगाइरहेको छैन। अनि अब के भन्ने त हजुरहरूलाई होइन। हजुरहरूले चाहिँ मोमो च्यालेन्ज यस्तो यस्तो च्यालेन्ज भन्नुभएको थियो, त्यो चाहिँ मैले खानु हुँदैन। अब चाहिँ 15 दिनसम्म चाहिँ खानु हुँदैन कि यस्तो बाहिरी चिज उहरू गरेर चाहिँ खानु हुँदैन। मैले भेदभाव गर्नु हुँदैन, किनकि अब बाबाको छोरा चाहिँ मैले आफैले गर्नु छ होइन। अब आउँदैछ 9 गतेतिर हो। सो त्यो सबै कुरो सकेपछि चाहिँ खतरा खतरा भिडियो ल्याउँछु नि होइन। सोह्र सोह्र सकेपछि चाहिँ अब वन जङ्गलमा त छिर्नै पऱ्यो हामी। तेरिका भगवान्, एमाजोन जङ्गल में छिर रहे हैं हम। यस्तो घाँस त नखाला यार। हात ल त्यो हामी चाहिँ आइयो, हात पनि गल्यो कि होइन। सो म त घन्टी पनि बजाउँथेँ हात त। बजाऊ घन्टी बजाऊ। पहिला हेर के छ कि छैन, छैन होला केही नि। यी रहेछ त अझै नि यसमा नि। तर साँच्चै मैले नि अहिले छ नि बजाउँथेँ टिङलिङ्ग लाएर, धन्न म जोगिएँ आज, मेरो हात जोगियो। जस्तो सुकै मन्दिरको घन्टिया नि हुँदो रहेछ अनि थाहा पाएँ क्या अहिले आएर मैले होइन। यति थाहा पाएँ कि जस्तो सुकै मन्दिर नि हुँदो रहेछ अनि। ओहो माया जालमा परिरहेछु म। सो यही यो भ्यू हजुरहरूलाई देखाउन खोजेको। राम्रोसँग चाहिँ यहाँ वन जङ्गलले गर्दा देखिएन कि है।
त्यति यहाँ त।
वनले चाहिँ देखिएन। सो एक ठाउँबाट चाहिँ देखिन्छ होला, त्यहाँ चाहिँ देखाउँछु। सो अब चाहिँ म सिधै तल गएर देखाउने यो भिडियो अब चाहिँ बनाउँदिनँ होइन, यता चाहिँ लामो बनाउँदिनँ है त, राखेको चाहिँ म। सो फाइनल गाइज, अब चाहिँ हामी घरमा जानुपर्ने हुन्छ होइन। रोक्नु है, यहाँ चाहिँ यो के माया लाग्छ र उखुमे लाग्छ नि। ल हेर्नु, यही हो हाम्रो मेन यो खतरा खाएको है। सो अब चाहिँ हामी घर लाग्नुपर्ने हुन्छ, किनकि अब यता धेरै बस्नु हुँदैन, त्यसैले है त। अनि बाबाई, अब घर गएर के कस्तो गरिन्छ सबै कुरो गर्ने अनि देखाउँछु है, अहिले राखेको है त। ओके सो गाइज, अब भर्खरै उसमा थियो, कताबाट डोको बोकेर आइस त नि केटो भन्नु होला हजुरहरूले चाहिँ। मम्मी चाहिँ बाटोमा भेटिनु भयो, पानी छैन कता कता गएको भन्नु आयो। अनि मम्मीलाई चाहिँ मैले दुःख दिन चाहिनँ होइन। अनि बाटोमा चाहिँ म पानी लिने हिँडेँ, कतिवटा के के छ थाहा पनि छैन मलाई, गाउरीहरू के के रहेछ। पानी लिने हिँडेको चाहिँ यता चुइकेनातिर हो। म चाहिँ पानी लिन जान त पऱ्यो होइन त भनेर चाहिँ हिँडेको छु। मम्मीको फेरि खुट्टाले उयो हुन्न कि, त्यसैले अब दुःख नदिउँ मम्मीलाई भनेर हो। सो अब पानी सानी लिएर गएर घर जानुपर्छ म होइन। अनि अहिले एकछिनमा भेट्छु त। गाइज, अब चाहिँ म चाहिँ बाहिर के हो के बेला बेला भ्लग गर्दै बेला झ्याक्क झ्याक्क उ गर्ने। सो हामी चाहिँ अब खत्राङ खुत्रुङ लिन जाँदैछौँ श्राद्धको लागि भनेर चाहिँ बाहिर, किनकि अब 9 गते श्राद्ध छ होइन हाम्रो चाहिँ। त्यसैले भनेर चाहिँ हामी अब म चाहिँ पैसा झिक्न जान लागेको छु सुरुमा चाहिँ। मम्मी चाहिँ अब एकछिन आफ्नै साथीसँग आउनुहुन्छ, म चाहिँ आफ्नै साथीसँग जान्छु होइन। ओ डर लाग्यो मलाई देखेर यो डाउन हाइट कम फाइट ज्यादा। त्यसपछि गीत आउँदैन छोडिदिउँ, खोइदिनु न तपाईँ मोबाइल। अब हामी भनेको ठुल्ठुलो हजुर थाहा छ के मलाई दिनु के, मलाई थाहा छ सबै कुरो थाहा।
तर यसमा
के थाहा छ के मलाई थाहा थाहा छ, सबै थाहा मलाई, कहाँ के गर्नुपर्छ मलाई थाहा छ सबै।
यसमा थाहा
अब यो मोबाइल पनि आजको लागि मेरै, यो मोबाइल त झन् मेरै भयो के अरे। अब
नेट खोला है उहाँ बसी फेरि। नेट चाहिन्छ।
किन हो कि मान्छेलाई पागल बनाउने बेला बेला
फोन गरेर
है। हामी कता जाने भन त? देखाएको मोबाइल अहिले मोबाइल देखाएको ए
यो मोबाइल चार्ज भयो।
त्यतिखेर जाऊ कि।
कता जाने हो र?
खेत जाने।
सो हामी चाहिँ यस्तो घाममा चाहिँ जान लागेको छौँ होइन, यस्तो गोरो भएर बसेको त अब गर्मी कालो भयो नि है यो।
कता झर्ने त?
त्यहाँ त बाटै छैन।
तर ट्यापे नै भइयो त नि, जनै देखियो रहेछ क्या। सो ल छिटो छिटो आउनु है त, म गएको।
त्यहाँ दोकानमा बस है।
ल ल हामी चाहिँ जान्छौँ। आज चाहिँ सबै ए okay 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 ma'am, okay.
दोकानै बस है। मम्मीको मोबाइलमा फोन गर है।
No ma'am, no no no. So चाहिँ म चाहिँ छिटो किन जान लागेको, मम्मी सँगसँगै किन नगएको बाबु भन्नु होला हजुरले चाहिँ होइन। अब मम्मी चाहिँ आफ्नै साथीसँग आउनुहुन्छ, किनकि अब उहाँले चाहिँ खाना खानुभएको रहन्छ। अनि म चाहिँ अब पैसा झिक्नु छ सुरुमा चाहिँ, त्यता ब्याङ्क त छैन, तैपनि मोबाइल ब्याङ्किङबाट हालेर चाहिँ क्यास पैसा झिक्ने भनेको मैले चाहिँ। अब दिनुहुन्छ कि दिनुहुन्न, म के अरे पसलहरूमा गएर चाहिँ सोध्ने हो। अब दिनु भने त ठिकै छ, दिनु होइन भने नि ठिकै छ होइन त है। त्यसैले अब चाहिँ म जान लागेको, गएर चाहिँ झिक्छु है त। अनि म चाहिँ सिधै अब सामान के के किनिन्छ सबै कुरो देखाउने छु उहाँ गएर। उहाँ गएर अब मम्मीहरू आएपछि नै भेट्नेछु हजुरहरूको माझमा है त। अहिले राखेको। अनि अहिलेसम्म भिडियो बनिराख्नु भएको छ भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अनि छिटो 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 6K पुर्याइदिनु होला सब्सक्राइब भन्न चाहन्छु है त म। बाबा एभ्री वान, अहिले एकछिन हेर्छु है त। हामीले चाहिँ हेर्नु यहाँ सर्प देखियो कि फाइनल पारामा कति मजाको रहेछ नि होइन। मैले त हान्नुहुन्न।
मैले नि हुने।
ओके ओके ए गयो गयो माथि।
धपाउँ धपाउँ। कहाँ गयो?
माथि हान न यहाँ यहाँ यहाँ।
आफू यो त।
सो बिचरालाई त बस्ने मौका दिएन हामीले, उसले चाहिँ हानिदिएर चाहिँ झारिहालेको कस्ता रहेछन्। सर्प देख्नै नहुने हामीलाई चाहिँ। सो अब त भ्लग गर्दैन, मम्मीहरू आएपछि मात्रै गर्छु भनेको। अब सर्प हजुरहरूलाई देखाएको, यस्तो पानीमा हिँड्दाखेरि चाहिँ सचेत भएर हिँड्नु भन्न चाहन्छु। गाउँघरको को को हुनुहुन्छ होइन, त्यही भन्न चाहन्छु है त। म अब एकछिनमा भेट्छु। सो गाइज, यहाँको घामले गर्दाखेरि हामी चाहिँ मर्न लागेको छ होइन, यस्तो गर्मी हुन्छ भन्ने सोचेको थिइनँ। हाम्रा पनि चिसपानी किसाना किराना पसल, सरी किसाना अरे, किराना किसाना पसल अरे, मैले किराना पसललाई होइन कहाँ उयोहरूको हाम्रो पनि ठुल्ठुलो दोकानहरू छ यहाँ, सबै थोक पाइन्छ।
नाम पनि पढ्न आउँदैन क्या।
मम्मी चाहिँ भित्र हुनुहुन्छ। ओ मम्मी हाई भन्नु, हाई भन्नु, हाई भन्नु न। मम्मी त्यत्तिकै तर्सिन्छन् कि कस्तो कि होइन, तर्सिन काम छैन। मम्मीले चाहिँ सामान किन्नुहुन्छ। अब सामान किनेर भ्याएपछि चाहिँ भेट्छु त हजुरहरूको माझमा। अब सिधै घर गएर भेट्छु कि के के सामान अब बाटामा देखाउँछु, हल्का हल्का भ्लग गर्छु। अनि अहिले एकछिन राख्छु है त। दोकानवाला नै यो गरिदियो त्यो सामान किनेर ए आमा
मलाई नदेखा है, मलाई नदेखा है।
हेर्न नदेखा अरे अझ होइन। सामान एकजना दुईजनाको सामान, घिउ घरमै भैँसी हुँदा हुँदा घिउ लिने।
मेरो भैँसी भएर दुध दिन परेन, ब्याउने भैँसीको घिउ हुन परेन।
ए कस्तो दुध नदिने भैँसी रहेछ, पाडो रहेछ त्यहाँ त।
बिहान मलाई नदेखा, बोल्न बोल। देखाइसक्यो उसले अब।
यत्रो सामान किनिसक्नु। हजुर फेरि के छ त नि?
एकदम ठिक छ। बिजी छु भन्दै
यो देऊ त्यो देऊ भन्दा त भागे भागे एक्सर्साइज हुन्छ नि होइन धेरै। हजुरहरूलाई के चाहियो भने आउनै हाम्रा दोकानमा हो कि होइन? आउनु मन छ भने आए हुन्छ। मसँग त पैसा छैन अरे, हजुरहरूले आफैले किन्दाखेरि है। म अहिले राख्छु। सो गाइस यस्तो हत्ते भयो, यत्रो सामान बोकाएर एउटा मात्रै बोका पन्तुरी भएको भन्ने दुई दुईवटा के के कति कति सामान किन्ने भन्ने।
ल यो उचाला त एकचोटि त।
यो उचाल्न सक्ने कि होइन? हात तेरिका लौ मारी गए। यत्रो सामान के किन्यो भन्नु होला, पुरै दोकानै भ्याए जस्तो भयो होइन। त्यो के के किन्यो अब घर गएर देखाउनु पर्ला, यहाँ बाटा फुटेर देखाउनु भएन। मम्मी चाहिँ उहाँबाट आएन कि, मम्मीहरू त उहाँबाट आएन, देख्नु आएको अरे झरिराखन होइन। अब चाहिँ हामी पनि घर गएरै भेट्छौँ हजुरहरूको माझमा। अहिले चाहिँ राखेँ भिडियो है त, ओके भन्नु न। सो गाइज भर्खरै आएर म चाहिँ बसेको थिएँ, मम्मी चाहिँ भर्खरै आउनु हो। अब सामान चाहिँ के के ल्याएको भनेर मम्मीले देखाउनुहुन्छ। अनि कुर्ची ल्याउनु भनेर भनेको छ मम्मीले चाहिँ कुर्ची ल्याउनु भएको छ। ए हो उहाँबाट आएको घामघाममा।
मम्मी।
ल के के ल्याउनु भयो एक एक सामान गरेर देखाउनु न त हजुरले।
हजुर गर्मी भयो।
देखाउनु देखाउनु,
अरू है खाता मात्रै हो, अरू मैले सानै गरौँ।
जे जे हातमा आउँछ त्यही देखाउनु।
यो रोटी बनाउनको लागि तोरीको तेल कार्टुनै ल्याएछौँ होइन। यो रोटी बनाउनको लागि फुलको तेल 4 पोका, यो नुहाउने साबुन सबै पोखिएछ। यो रोटीमा राख्ने घिउ सराद 9 गते हो, आजदेखि त ल्याएर राखौँ भनेर। अनि फेरि यो जुठो खाना नहुने, यो यसको के अरे अरहरको दाल। अनि यो लङ सुकमेल त केमा सिहानीमा कि केमा राख्छन् होइन। यो बत्ती बाल्ने तेल भगवान्लाई। यो रोटीमा राख्ने सुही सबै सेतै सेतो भयो। यो चाहिँ कालो दाल, अनि यो सिधामा राख्छन् के, सरादमा सिधामा राख्नुपर्छ कालो दाल, दुना दुनामा राख्नुपर्छ। यो मैदा रोटीमा राख्ने।
यो चियापत्ती घर त चियापत्ती थियो, फेरि सिद्धिहाल्यो भनेर यति लिएर आएको अहिले हालसाललाई चियापत्ती। यो लुगा धुने साबुन घर छ, यति लिएर आएको, यति थोक चाहिने। यो भाँडा धुने साबुन 6वटा। अटाउनु भएन। हेर्नु सरादमा के के चाहिन्छ चाहिन्छ। अनि यो चामलको पिठो पिसेर खुल्ला प्याकेटको होइन, खुल्ला चामलको पिठो रोटी बनाउनु 3 केजी। यो चिनी 2 केजी। अनि यो मेथी, यो मसलाहरू, यो कपडा धुने साबुन। मलाई पसिना आयो नि एकदम गयो। तिल अचारमा राख्ने। यी दुईटा प्रकार नुन सिधा चढाउनुपर्छ, घर पनि चाहियो। यो मसला जिरा छ, यो पनि चाहिन्छ। यो चाहिँ आलु, आलु किन ल्याएको दिदी भन्यो भाइले भन्नु, मैले 5 किलो 5-6 किलो त मैले माइतबाट ल्याएको थिएँ, सबै उम्रेर बिउ लगाउने जस्तो भयो, त्यसलाई बिउ लगाउने अनि यो किनेर ल्याएको थिएँ कि मैले माइतबाट पनि ल्याएको थिएँ ल्याउनु त, त्यो बिउ लगाउने आलु। यति
सकियो।
सिद्धि। अरू चामलहरू कार्टुन
अनि यो खास हामीले सामान किन ल्याएको सबै भन्नु राम्रो।
हामीले यो सामान किन ल्याएको भने अब सराद आयो नि त, 16 सरादमा के अरे यति चाहिन्छ। दुना टपरी गाँस्न पर्छ, पर्सि पर्सि गाँस्ने दुना टपरी। 8 गते एक छाके, 9 गते सराद हो हाम्रो। सरादमा को को आउनुहुन्छ,
यति हो।
को को आउनुहुन्छ, बोलाएको जति आउनुहुन्छ होला। अब खास गरी छोरी आउनु पर्ने, छोरी क्यार्छिन्।
सो गाइस थाहा पाइसक्नुभयो कि अब के को लागि हो भनेर चाहिँ सामानहरू होइन। हाम्रो चाहिँ 9 गतेतिर परेको छ सराद चाहिँ, सरादै है।
बाबाको
यस्तो बिरामी हुन्छ जस्तो भएर कस्तो ढाडो भयो। अनि 9 गते परेको छ बाबाको सराद चाहिँ होइन। अनि त्यसैको लागि चाहिँ आज सामान ल्याइहाल्नु पऱ्यो। अब त आज त कति गते, 4 गते भइसक्यो के अरे, सामानहरू हालिहाल्नुपर्छ भनेर चाहिँ सामानहरू ल्याइसक्यौँ। अब चाहिँ पर्सि निका पर्सितिर चाहिँ डुना टोपडी गाँस्नुपर्छ होला। अब के कस्तो हुन्छ भिडियोलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। अनि आजको लागि चाहिँ भिडियो के कस्तो भयो, बिहानबाट अनलिमिटेड भ्लग जस्तै भइरहेको छ होइन, त्यही खाना खाएको मात्रै देखाइन नत्र सबै कुरो भ्लगमा चाहिँ भ्लग चाहिँ गरेको हो के अरे। अनि हजुरहरूले भनेअनुसार डिमान्ड गरे अनुसार भन्नु आइरहेको थियो के अरे, म यस्तो च्यालेन्ज गर्नु न च्यालेन्ज गर्नु नभन्नुभयो। अब यो 16 सराद लागेपछि चाहिँ हामीले च्यालेन्ज गर्न मिल्दैन, किनकि अब 16 सराद भ्याइएपछि चाहिँ
यस्तो हामीले चोखो खाएर, हामीले बिहानमा चोखो खाएर अनि त्यहाँबाट पूजापाठ गरेर चोखो खाएर बस्नुपर्छ। अनि यस्तो हामीले बाहिरको चिज खाइन्न, अनि एकदम चोखोसँग बस्न हामी 16 दिनसम्म चोखो बस्नुपर्छ।
हामीले चाहिँ
अब पूजा गर्ने बिहानमा, अनि अब दियाबत्ती गरेर अनि चोखो खाएर नुहाइ धुवाइ गरेर चोखो खाएर बस्नुपर्छ, किनभने हामीले बाहिरको चिज खाइन्न नि त। त्यही भएर हामीले जब 16 सराद भ्याइन्छ अनि जो हजुरहरूले भन्नुहुन्छ त्यो ल्याइन्छ हामीले भिडियो होइन। के अरे हजुर,
सो हजुरहरूले जे भन्नुहुन्छ त्यही भिडियो नै आउनेछ होइन, छिटै आउँछ। अनि हजुरहरूले भन्नुभएको थियो प्र्याङ्क,
किनभने हामीले अब पानी बासी पानी त खाइन्न, हामीले बाहिर राखेर खाइन्छ पानी, अनि बाहिरको चिज त हामीले केही पनि खान हुन्न।
अनि हजुरहरूले डिमान्ड गरे अनुसार प्र्याङ्क भिडियो चाहियो, प्र्याङ्क भिडियो चाहियो। अब यस्तो प्र्याङ्क भिडियो चाहिँ झ्याप्प सोचेर झ्याप्प गर्न सकिने कुरो हुँदैन, हल्का दिमाग लगाएर कस्तो चाहियो के कस्तो हुन्छ भन्ने कुरामा हो डिपेन्ड रहने। ल्यायो भने चाहिँ खतरा चाहिँ बनाएर चाल बनाएर नै ल्याउने छु होइन। अनि आजको लागि चाहिँ भिडियो के कस्तो भयो कमेन्ट गर्न चाहिँ नबिर्सनु। Don't forget to like, comment, share, subscribe.
किनभने म डुँडी भइसकेन, म हिँड्न पनि सक्दैन। म माइत गएर तिजा माइत गएर आएपछि मेरो खुट्टो एकदम दुखिरहेको छ, खल्याङ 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 गरिरहेको छु। त्यही भएर बाबुले ल्यायो त्यो सामान, म रित्तै आएँ होइन।
ल अनि त्यही भन्न चाहन्छु आजको लागि चाहिँ बाबा एभ्रिवान, फेरि नेक्स्ट भिडियोमा भेट्ने छु होइन। अनि मम्मी फर्केर गरौँ, फेरि नेक्स्ट भिडियोमा भेट्ने छु होइन।
अनि के कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। अनि अब यही नै भन्न चाहेर अब आजको लागि चाहिँ भिडियो राखेर नेक्स्ट भिडियो खतरा नै ल्याउने छु।
हामीले यसो खनखानहरू गर्न ह, फेरि हाम्रो एक छाकेको दिनमा यो खनखान गर्न हुन्न नि त।
सो भिडियो चाहिँ अब डेली नै ल्याउँछु अलि दिनसम्म त, ट्राई गर्छु, सक्छु सक्दिनँ होइन। अनि हजुरहरूले कतिको माया देखाउनुहुन्छ त्यो अनुसार पनि हुन्छ होइन। माया गर्न चाहिँ नछोडिदिनु होला भन्न चाहन्छु। बाबा एभ्री वान है त, नेक्स्ट भिडियोमा भेट्छु। जय नेपाल। फेरि।
जय नेपाल।
फेरि।
भयो।
भयो, ल बाई त।